साथीहरू सिस्नो हेर्नु न, यहाँ चाहिँ सिस्नो छ अनि यसरी बेच्नुहुन्छ यहाँ दिदीले चाहिँ। मलाई नि सिस्नो एकदमै मनपर्छ, तर मैले चाहिँ खान मिल्दैन। अनि यस्तो सामानहरू पाइन्छ, हजुरहरूलाई नि चाहिन्छ भने सम्पर्क गर्नु होला, आउन सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ नगरपालिकाको गाडी पनि आइसक्यो, अब हामी चाहिँ जान्छौँ। तरकारी पनि किन्यौँ, मैले चाहिँ टिमुर किनेको थिएँ, कता राखेँ फेरि। म चाहिँ खास टिमुरको लागि आएको। साथीहरू हामी चाहिँ ठ्याक्कै माछा पोखरी आइपुगिसकेका छौँ होइन। किन गएको भन्दा चाहिँ हामी तरकारी किन्न गएको। ए कति गाह्रो भएको, ए दाइ झरो बिसाउन हामी मिलाइदिन्छौँ। हेर्नु त यस्तो कति गाह्रो भएको हेर्नु न, जिनका लागि कति धेरै गाह्रो छ बिचरा। यत्रो धोक्रो गाडी मोटरहरू आइरहेको छ।
यो गाडी छोड्नु।
दिदी आइदिएको हेर्नु न। हेलो हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ बिहानै छ साथीहरू, म कहाँ जान्छु सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है त। ल छोटो दिन भएको कारणले गर्दा होला हेर्नु न, बत्ती बलेको ठाउँमा मात्रै उज्यालो छ, नहिँडेपछि चाहिँ साथीहरू जाडो हुँदैन। अनि म चाहिँ हिँड्दैछु। अनि यहाँ उज्यालो भइसकेको छ, 5 बजी नै उज्यालो हुन्छ होइन। यो लामो दिनमा चाहिँ, यो छोटो दिनमा चाहिँ अँधेरै अँधेरो, 6:30 बजीसम्म नै अँधेरो हुन्छ साथीहरू होइन। के कामै गर्नु भ्याउँदैन नि, खाना पकायो एकैछिनमा रात पर्छ होइन। अँधेरै चराचुरुङ्गी सबै उठिसकेका छन् यहाँनिर, मान्छे कोही उठ्दैनन् किनकि जाडो छ नि साथीहरू। बिहान बिहानै काम नहुने मान्छे त किन उठ्ने होइन, त्यो भएर फेरि जस्तै जुन बिनाको अँधेरी जस्तै पानी बिनाको तिमी नभए मेरो जिन्दगानी आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको। यो कागलाई चाहिँ साथीहरू बेला निन्द्रै लाग्दैन हेर्नु त, यति बिहानै उठेर कराइरह जाडाले हो र बिचरा कति ठिरिया होला खुट्टा। अनि यसरी कराइराख्ने यिनीहरूलाई त यति चङ्खा हुन्छन्, यति चङ्खा हुन्छन्। हामी चाहिँ यहाँ आउँदा आउँदै अनि उज्यालो भइसकेको छ अलिअलि साथीहरू। अब हामी चाहिँ जाँदैछौँ, दिदी चाहिँ उहाँ पुगिसक्नु भयो होइन। चराचुरुङ्गीहरूले आफ्नो टाइममा उठ्छन्, तर हामी मान्छे चाहिँ उठ्दैनौँ त। अनि हेर्नु न भँगेरा नि चिरबिर चिरबिर गर्न थाले। बिहानको यो मौसममा चाहिँ एकदमै आनन्द हुन्छ साथीहरू, मलाई चाहिँ एकदमै आनन्द लाग्छ। हेर्नु न चराचुरुङ्गी करा भँगेरा कराएका, मेरो घरमा पनि भँगेरा आउँछन् अनि भँगेरालाई चामल हालिदिन्छु। साथीहरू हामी चाहिँ ठ्याक्कै माछा पोखरी आइपुगिसकेका छौँ होइन। किन गएको भन्दा चाहिँ हामी तरकारी किन्न गएको। ए कति गाह्रो भएको, ए दाइ झरो बिसाउन हामी मिलाइदिन्छौँ। हेर्नु त यस्तो कति गाह्रो भएको हेर्नु न, जिनका लागि कति धेरै गाह्रो छ बिचरा, यत्रो धोक्रो बोकेर। अनि बिसायो बिसायो, पक्नु पक्नु म समाइदिएँ, ए ल ल ल म समाइदिएछु ल। यत्रो बोक उज्यालो भइसकेको। हामी चाहिँ तरकारी बजारमा आएको छौँ। म चाहिँ विशेष टिमुर लिन आएको, किन भनेपछि मेरो दालमा हालिसकेपछि चाहिँ किरा लाग्दैन र त्यही भएर टिमुर पाउने ठाउँ चाहिँ यहाँ। यो दिदीले चाहिँ एकदमै अर्ग्यानिक सामान बेच्छ होइन दिदी?
सेतो हुन्छ। हजुर, यहीँ आउनु, सबै यहाँ सामान छ।
जमानादेखि चिनेको सिस्नो पनि छ,
कोदोको पिठो, लोकल अन्डा, कोदोको पिठो, फापरको पिठो, मकैको पिठो, अनि चाउरीको घिउ छ, हेर्नुहोस् हेर्नुहोस्।
ए लोकल अन्डा खा, अनि चौडी, ए चौडी
अनि यहाँ सिस्नो छ, कुखुराको अन्डा, कुखुराको मह पनि छ,
दिदीले पुरै प्रचार गरिरहनु भएको छ आफ्नो सामान। अनि लोकल म यहाँ चाहिँ, अनि मैले चाहिँ यहाँ टिमुर लिन आएको साथीहरू विशेष चाहिँ म।
टिमुर छ।
अनि मैले चाहिँ किनिसकेको छु।
के लाने कान्छी?
यो दिदीकोमा चाहिँ सबै कुरा पाइन्छ कि यहाँ कुनामा बस्नुहुन्छ बिहानै आएर होइन।
बिहान 4 बजेर आएर बेचिरहेको छु।
यहाँ लोकल अन्डा हो, यो खाएर ज्यान बनाउन पर्छ साथीहरू। अब म चाहिँ तरकारी फाइनली साथीहरू मैले चाहिँ सामान पनि किनिसकेको छु। एक झोला यहाँ हेर्नु न है, अनि झोला भरिसक्यो। अब म चाहिँ घर जाँदैछु। अनि अँधेरैमा आएको, अब पुरै मान्छे उठिसक्यो, सबैतिर घाम लागिसक्यो। अब म चाहिँ जाँदैछु, टाढो भएछ। म चाहिँ बाहिरतिर तरकारी किन्न गएको थिएँ, तरकारी किनेर नि आइसकेको छु साथीहरू। अनि मैले रायोको साग लिएर आएँ। यहाँ चाहिँ यसलाई 30 रुपियाँ भन्छन्, उहाँ चाहिँ 10 रुपियाँमा आउँछ। तरकारी बजार भन्दा माछा पोखरीमा काँक्रो पनि ल्याएँ मैले चाहिँ। अनि काउली लिएर आएँ होइन। काउली चाहिँ यहाँ खै 140 कति भन्छ, उहाँ चाहिँ 60 रुपियाँ किलो। साथीहरू यो चाहिँ स्पेसली मेरो टिमुर हो होइन, म यसैका लागि गएको थिएँ। अनि यता हुँदी त पाउन त पाउँछ, तर त्यहाँ चाहिँ त्यो दिदीले चाहिँ एकदम ओरिजिनल गाउँतिरको टिमुर राख्नुहुन्छ, त्यही भएर यो टिमुरका लागि गएको। टिमुर पनि ल्याएको छु मैले। साथीहरू हेर्नु न कागती, अहिले चाहिँ कागतीको भाउ एकदम सस्तेको छ। मैले चाहिँ अलि यो चाहिँ त्यति धेरै फ्रेस त छैन, अनि 70 रुपियाँको यति धेरै लिएर आएको हेर्नु न। म अचार हाल्छु यो चाहिँ, अनि किनिराख्न पर्दैन। यहाँ किन्दा चाहिँ खाना खान पऱ्यो भने कहिलेकाहीँ होइन 70-80 रुपियाँ पाउको भन्छ, 10 रुपियाँको 15 रुपियाँको एक दाना आउँछ। अनि 70 रुपियाँको हेर्नु न यति धेरै। अनि यहाँनिर झन्डै 1.5 किलो 2 किलो जति छ कागती। यो चाहिँ म अचार हाल्छु साथीहरू। अनि ल्याएँ टमाटर ल्याएँ। टमाटर चाहिँ मेरो घर धेरै खर्च हुन्छ। यहाँ चाहिँ 120 कति छ टमाटर, उहाँ चाहिँ मैले 70 रुपियाँ केजी लिएर आएको टमाटर साथीहरू। अनि लसुन ल्याएको छु स्पेसली चाहिँ हेर्नु न फुल, मेरो भगवान्लाई फुल भनेपछि 30 रुपियाँको दुईवटा। बजारमा ठेर बेच्नेहरूले चाहिँ एउटालाई 30 रुपियाँ भन्छ, 30 रुपियाँको दुईवटा ल्याएको। सामान किन्दा चाहिँ साथीहरू म भगवान्का लागि पनि किन्छु। अनि केही सामान किन्न पऱ्यो भने पहिला भगवान्का लागि किन्ने, अनि आफ्ना लागि किन्ने। आफ्ना लागि चाहिँ यति धेरै महँगो महँगो अनि मिठा मिठा खाने कुरा राम्रा राम्रै किन्ने, भगवान्का लागि केही नकिन्ने भन्ने हुँदैन। म चाहिँ पहिला भगवान्लाई किन्छु अनि मात्रै मलाई किन्छु। मेरो भगवान्का लागि चाहिँ यो फुल कति राम्रो छ होइन, फुल भयो। अनि म चाहिँ लसुन पनि लिएर आएको छु साथीहरू। यो चाहिँ लोकल लसुन हो, मधेसी लसुन भने लोकल लसुन खानुपर्छ, एकदम मिठो हुन्छ जाडोमा। अनि अब म चाहिँ खाना बनाउँछु साथीहरू, यस बेला भइसक्यो। अनि यो चाहिँ म अचार बनाउनका लागि ल्याएको, यो अचार बनाएको पनि म हजुरहरूलाई। फाइनली मेरो चाहिँ खाना रेडी भइसक्यो साथीहरू। बिहानभरिको सबै काम दिनभरिको सकेर पनि अहिले चाहिँ मेरो खाना खाने टाइम भएको छ। खानामा मेरो स्पेसल चाहिँ चाउचाउ छ, अनि अचार, डल्ले खुर्सानी, चिकन अनि काउली। अनि भाउजूको चाहिँ खाना छ, भाउजूलाई चाहिँ पच्दैन, त्यही भएर अब हामी चाहिँ खाना खान्छौँ। ल खाऊँ बाबु। हामी चाहिँ काम गर्दा गर्दा थकाइ लागेर चाहिँ अब खाना लागेको छौँ। अहिले चाहिँ अब 3-4 बज्न लागेको छ होइन। ल खायौँ है त। भाउजूले चाउचाउ चाउमिन मोमो केही खानुहुन्न, खाना काम चाहिँ दह्रो गर्ने। मैले भन्दा नि कति दह्रो काम गर्नुहुन्छ।
मलाई ग्यास्ट्रिक छ, त्यही भएर म चाउमिनहरू केही पनि खान्न।
मलाई चाहिँ एकदमै मन परेर चाउचाउ बनाएको छु साथीहरू। मेरो बाबुले कागती काटेको कस्तो ठाडो पारेर काटेछ। काउली खाने मासु पनि खतरा मिठो भयो। बिहानदेखि हाम्रो भाउजूले चाहिँ खाना नै खानु भएको छैन। नन्दा भाउजू भएर यति धेरै कपडा धोयो साथीहरू है। भर्खर फुर्सद भएर हामी चाहिँ खाना खान लगाएको।
हजुरले त खाना खाएर नि खाजा खाने बेला भइसक्यो होला। पिरो भयो, पानी खानु न। म चाहिँ अलिक धेरै पिरो खान्छु, अनि भाउजूले चाहिँ कमै खानुहुन्छ, अचारमा अलिक पिरो भएर।
बढी पिरो खाना नि।
होइन खानु नि त खोर्सानी, पानी खानु। मेरोमा त जिब्रो मऱ्यो कि के हो, मलाई त पिरै हुँदैन। चाउचाउ खाएर अचार खाएर
पिरो चाहिँ मलाई बन्दै मन पर्दैन।
धेरै घिउ खाने मान्छेलाई चाहिँ पिरो ठिक हुन्न भन्छन्।
हो, घिउ चाहिँ मलाई यति मन पर्छ फेरि।
मलाई चाहिँ घिउ चाहिँ गन्धै मन पर्दैन।
कुइनाबाट तर चढाउँदा नि मलाई घिउ चाहिँ हो भन्दिनँ।
मैले घिउ
घिउ, दही, मही, दुध।
चाहिँ मलाई मन पर्दैन साथीहरू। पिरो भए पानी खानु न घटघटी, मासुमा पिरो पानी खानु ठिक भइहाल्छ। यस्तो गजब भएछ चाउचाउ पनि टिक्क पाके। मेरो भाउजूले चाहिँ खानुहुन्न है चाउचाउ मोमो।
मिठो लाग्ने हो, तर मलाई त्यति टेस्ट लाग्दैन खानालाई।
मासुमा पिरो भयो, भुटे खोर्सानी हाले त्यही भएर अलि धेरै पर्दैन। पानी खानु। गाई मेरो भाउजूलाई चाहिँ एकदमै गाह्रो भयो पिरो भएर।
खोर्सानी रहेछ यहाँ।
यो मासु खानु त
कहीँ छ
अलिअलि त पिरो खानुहुन्छ त, के साह्रो स्वास्वा गरेर।
यो फेरि कडा पिरो भयो, ठिकै खोर्सानी।
फाइनली गाइज मैले चाहिँ खाना नै खाइसकेँ। हाम्रो भाउजूलाई चाहिँ धेरै पिरो भएर बेसरी गाह्रो भयो, स्वा स्वा गरिरहनु भएको। मैले चाहिँ भाउजूसँगै तरकारी खाएर नि तिनवटा डल्ले खोर्सानी खाइसकेँ। यो पातलो जिब्रो हुने धेरै घिउ खानेलाई चाहिँ पिरो हुन्छ, मलाई चाहिँ पिरै लाग्दैन। अचार अलिक पिरो थियो।
म धेरै पिरो खाने मान्छे होइन, त्यही भएर हो।
यति भन्दै हजुरहरूसामु बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।